यो गीतपछि अब राख्दैछौँ जानकारीमूलक सामग्री।
अनि हजुरको श्रीमती चाहिँ, हजुरको श्रीमती कहाँ हुनुहुन्छ?
हजुर
ए हुनुहुन्न, ए हुनुहुन्न।
गएको।
अब यस्तो अप्ठ्यारो रहेछ फेरि, अब माथि जाने पनि आँखा नदेख्ने गाह्रो छ बुवालाई। जे होस् आनन्द आफ्नै घरमा बस्नुभएको छ।
आयो पहिरो दुईजना केटाहरू मरिगयो।
ए हजुर, तपाईँ चाहिँ घाइते हुनु?
म यति पुर्यो।
ए बुवा चाहिँ हजुरको ससुरा, हजुरहरू धेरै हुनुहुन्छ तर पनि एक्लै बस्न चाहनुहुँदो रहेछ।
ससुरा मान्नुहुन्न के, यहाँ आउनुहोस्, यो एउटा कोठामा बस्नुहोस्, हामी हेरौँला भन्दा पनि मान्नुहुन्न के। म मेरो बुढी मरेको घर हो यही, म यहीमा बस्ने भन्नुहुन्छ क्या, मान्नुहुन्न।
दर्शकहरू, उहाँ बुवा हुनुहुन्छ बर्दिया जिल्ला बाँसगढी नगरपालिका वडा नम्बर 1 खोटेको। उहाँ यही घरमा बस्नुहुन्छ। निकै जीर्ण अवस्थामा घर छ। हुन त उहाँका छोरा बुहारीहरू नजिक नजिक बस्छन्, तर बुवा यही घरमा एक्लै बस्नुहुन्छ। उहाँले आफ्नो श्रीमतीले यही घरमा आफूलाई एक्लै पारेर परलोक गएको पीडा सम्झाउँदै यो घर श्रीमतीको याद गर्दै छोड्न नसकेको बताउनुहुन्छ। उहाँसँगको कुराकानी यहाँ प्रस्तुत गरेका छौँ। खासै कान चाहिँ सुन्न सक्नुहुन्न तर रेडियो सुन्नुहुन्छ भन्ने पनि सुनेका छौँ। उहाँको वास्तविकता के रहेछ थोरै यसो कुराकानी गरौँ भनेर म बाटो लागिरहेको छु। घरको अवस्था पनि देख्यौँ, उहाँको नाम लगायत के के रहेछ अलिकति केही वास्तविकता बुझौँ भन्ने तरिकाले म चाहिँ अगाडि बढ्दैछु। घरको अवस्था त हामी देखि नै सक्यौँ। बुवा यहाँ चाहिँ तल यस्तो रहेछ, अनि यहाँ चप्पल राख्नुभएछ, अनि यहाँ यसरी जानुभयो। बुवा नमस्कार। एक्लै बस्नुहुन्छ? एक्लै हो?
हजुर
एक्लै हो? अनि कोही छैनन् र?
छ तेस्रो त्यो घर माथिल्लो यो कान्छो तलतिरको।
अनि छोराहरूसँग बस्नुहुन्न?
यहीँ बस्छु बाबु
एक्लै?
एक्लै।
खाना फेरि?
खाना कहिले नातिहरूले यहीँ ल्याइदिन्छ, कहिले जेठा घर खान्छु, कहिले कान्छा घर खान्छु।
अनि छोराहरूकै घर चाहिँ बस्नुहुन्न?
हजुर
छोराकै घर बस्नुहुन्न?
छोरा सबै कमाइ गर्नु गएको
बुहारीहरू त हुनुहुन्छ नि त।
काठमाडौँ।
बुहारीहरू काठमाडौँ? ए छोरा काठमाडौँ।
के ठेक्का लिएको छ भन्छ, के को काम गर्छ।
ए बुहारीहरूसित बस्नुहुन्न? बुहारीहरूसँग बस्नुहुन्न?
हजुर
बुहारीहरूसँग बस्नुहुन्न?
हजुर
बुहारीसँग बस्नुहुन्न?
नै म एक्लै यहीँ बस्छु।
यहीँ एक्लै घरमै बस्नुहुन्छ। किन घर छोड्न मन लागेन? घर त भत्कन लागेछ, घर त भत्कन लागेछ नि त।
हजुर अब खर काट्नु सक्दिनँ,
ए
अब किन त होला बाबु।
ए कति वर्षको हुनु?
अहिले म 75 वर्षको।
75 वर्षको। ए यो घरको धेरै माया लाएर नछोड्नु हो कि? आमा हुनुहुन्न?
मेरो पहिला घर त पूर्व हो,
कहाँ हो?
पूर्व म यहाँ 34 सालमा आएको।
ए 34 सालमा।
यो रोडमा काम गर्न आएको, यतै काम गऱ्यो, यतै बिहा गऱ्यो, यतै बस्यो।
ए यहीँको सँग बिहे गर्नु हो?
हजुर
ए अनि हजुरको श्रीमती चाहिँ, हजुरको श्रीमती कहाँ हुनुहुन्छ?
हजुर
ए हुनुहुन्न, ए हुनुहुन्न।
गएको।
ए कति वर्ष भयो नि?
अहिले 6 पुगेर 7 वर्ष लाग्यो आइमाई मरेको।
ए अनि यही घरमा बित्नु भएको?
हजुर
त्यही भएर नि छोड्न मन लागेन कि घर? त्यही हो। किन रुनुभयो? आँखा त भरिए त, किन रुनुभयो?
आँखै देख्दिनँ बाबु म,
ए आँखा नि देख्नुहुन्न?
पटक्क यो दाहिने आँखा पटक्क देख्दिनँ।
हजुर हजुर।
देख्दै देख्दै देब्रे आँखा मात्र अलिअलि देख्छु, अहिले हिँड्नु सक्दिनँ यहाँ।
श्रीमती यहीँ मरेकोले यो घर छोड्न सक्नु होइन।
हजुर
श्रीमती यहीँ बितेको भएर घर छोड्न मन लाग्दैन।
हजुर। अब के गर्ने, परार घरमा गएँ, जाने दिनै बहिनी मरेर किरे गरेर छ, त्यो दिन पुग्यो।
अँ अँ हजुर
फेरि फर्केर आएँ, त्यहाँ फेरि पोहोर दाइ मऱ्यो भनेर फेरि सुनेँ, फेरि गएर किरे गरेर आएको।
अँ हजुर हजुर। अनि तपाईँको साथी त रेडियो छ अरे त?
हजुर।
तपाईँको साथी भनेको रेडियो हो अरे होइन? रेडियो के रेडियो? रेडियो छ अरे होइन तपाईँको? रेडियो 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 सुन्नुहुन्छ?
रेडियो छ, सुन्छु।
ए रेडियो चाहिँ बुझ्नुहुन्छ सुनेर?
आज कानमा राख्छु, त्यहाँबाट सुन्छ बाबु। कान फुटेको, आँखा फुटेको, हात खुट्टा भाँचेको।
अनि यहाँ यस्तो भिडमा जस्तो अप्ठ्यारोमा जानुभएको छ, अनि यहाँ त लडिन्छ होला नि त।
फेरि यो खुट्टा मेरो नाजुक छ कि, रुकुममा काममा गयो, घटनामा पऱ्यो म।
हजुर। ए हजुर।
अब जाली लगाउनु घारीपट्टि यस्तो थियो, 40 मिटर थियो, सबै लगाइसक्यो, 9 मिटर मात्र बाँकी थियो।
अँ अँ
त्यहाँबाट फाउन्डेसन गरेँ, अब एक खेप फाउन्डेसन गरेँ, एक खेप जाली लगाउँछु भनेर फाउन्डेसन गर्दै थियो, माथिबाट घ्वाप्प आयो पहिरो, दुईजना केटाहरू मरिगयो।
ए हजुर। तपाईँ चाहिँ घाइते हुनु?
म यति पुर्यो, त्यहाँ धौ धौ तान्यो बजार, रुकुम बजारैभित्र काम थियो।
ए ए
रुकुम बजारको मान्छे सबै आयो,
हजुर।
के अरे टनाटन बस्यो। त्यहाँबाट के अरे अब खुट्टा कस्तो हो यस्तो भएर दबेछु, यति पुरेको।
ए अँ
इन्सपेक्टरले खन्यो, त्यो सबले हातले खन्यो, त्यहाँबाट मलाई धौ धौ गयो, यति यति खुट्टा देख्यो। त्यहाँ इन्सपेक्टर खुट्टा समात्यो, चाली यो खुट्टा ताने, चाली यो खुट्टा ताने। त्यहाँबाट म थपक्क भइगयो, थपक्क बसेँ।
ए
तर तपाईँले के भयो भन्यो, यो खुट्टा आउँदैन, ल ल यो मान्छेलाई म अस्पताल लिएर जान्छु, अरूलाई निकाल भनेर खेर निकालेर आएको।
अँ ए ए
त्यहाँबाट यो खुट्टा नाजुक छ मेरो।
हजुर हजुर हजुर। अनि हजुरको नाम चाहिँ के हो नि?
लालबहादुर तामाङ।
लालबहादुर तामाङ। ए हजुर हजुर। घरमा एक्लै हुनुहुन्छ? यो घरमा चाहिँ एक्लै बस्नुहुन्छ? बेलुकी नि यहीँ सुत्ने हो?
हजुर।
बेलुकी नि यहीँ सुत्ने हो?
यहीँ सुत्छु बाबा।
ए खाना चाहिँ छोराहरूकोमा जानुहुन्छ?
दुनियाँभरि कपडा छ अरे, कपडा ओढ्छु सुत्छु।
खाना चाहिँ छोराहरूकोमा जानुहुन्छ?
कहिले परबाट ल्याइदिन्छ, कहिले तलबाट कान्छाले ल्याइदिन्छ, कान्छाको छोराबाट त।
बुवाको साथी सहारा भनेको रेडियो ल्याउँदै हुनुहुन्छ।
पक्रिनुहोस् है बाबु, म अर्को टोपी लगाउँछु।
यो गीतपछि अब राख्दैछौ जानकारीमूलक सामग्री।
हजुर चाहिँ उहाँको बुहारी।
म बुहारी, मेरो चन्द्रकली तामाङ।
हजुरको नाम?
चन्द्रकली तामाङ। अनि बुवा चाहिँ हजुरको ससुरा, हजुरहरू धेरै हुनुहुन्छ तर पनि एक्लै बस्न चाहनुहुँदो रहेछ।
ससुरा मान्नुहुन्न के, यहाँ आउनुहोस्, यो एउटा कोठामा बस्नुहोस्, हामी हेरौँला भन्दा पनि मान्नुहुन्न के। म मेरो बुढी मरेको घर हो यही, म यहीमा बस्ने भन्नुहुन्छ क्या, मान्नुहुन्न यहाँ हामी चाहिँ।
फेरि खाना खाना त फेरि हजुरहरूसँगै आइछ।
खाना त यहीँ हो, म नभए पनि मेरो बुवा अब नातिनी बुहारीले पनि पकाएर दिने।
हजुर।
अब म भए पनि अब हामी कोही आइमाई नभए पनि छोरा नातिहरूले पनि रातिको 12 बजे भए पनि पकाइदिने, भोको त नराख्ने। फेरि
ओहो, घर चाहिँ भत्कन नि लागेको रहेछ फेरि।
घर त भत्किन लाग्छ, अब भत्काएर पनि हाल्ने भनेको जबरजस्ती हालिदिने, बरु सानो ट्याक्क परे। यहाँ बस्नुहोस् भन्दा पनि म बस्दैन तिम्रो घरमा, म घरमै सुत्छु भन्ने।
राति भए पनि जानुहुन्छ।
राति भए पनि हामीहरूले डोराएर पनि लगी छोड्न पर्यो।
उहाँ श्रीमती त्यहीँ बित्नु भएको।
श्रीमती ती बिते।
माया प्रेम कस्तो थियो बुढाबुढीको पहिला?
ठिक ठिकै थियो। अब माया पिरो अब माया छैन भन्न भन्ने के भन्ने, ठिकै।
ओहो,
दुई तिनवटा छोरा
जस उहाँ त्यहाँ बस्नुहुन्छ तर दुःख भनेको दिनुभएको छैन हजुरहरूले?
दुःख भनेर त दिएको छैनौँ हामीले, खानामा पनि दिएको छैनौँ, लानामा पनि दिएको छैनौँ।
हजुर हजुर हजुर।
अहिले हामी मलाई ए चुरोट छैन बुहारी भने पनि अब केटाकेटीलाई भए पनि हामी तल डुब्राएर पनि पठान्छौँ। बरु राम्रो तन्नेरीहरूसित खाने सुर्ती यता भुसा खाने मान्छेसित हर्नन्, 10 1-2 डन्डा चुरोट हुनन्, 1-2 डन्डा बिडी हुनन्। दुःख त अझै हामीले केही दिएको छैनौँ ससुरालाई आजसम्म।
हजुर हजुर।
यही पथ पनि म कहीँ होइन जाने, ससुरैको लागि पनि कहीँ अब अरू हुन्छ नि, अरू बुहारी कहीँ इन्डिया घुम्न जाम यता जाम भन्ने अरू जान्छन् र पनि मैले आजसम्म छोडेको छैन। अहिले म 20 वर्ष भइगयो बिहा भए, 20 वर्ष भएर पनि मैले छोडेको छैन।
बेटीबाट चल्ने रहेछ, बेटीबाट चल्ने रहेछ।
हजुर।
बेटी कहाँबाट ल्याउनुहुन्छ? बेटरी, बेटरी। रेडियो त ब्याटरीबाट चल्ने रहेछ होइन? ब्याटरीबाट चल्ने रहेछ रेडियो होइन? बेटी चाहिने रहेछ होइन? कहाँबाट किन्नुहुन्छ?
यहीँ किन्छु।
यहाँ तल बजारबाट ल्याइदिन भन्नुहुन्छ? तपाईँ आफै त जान सक्नुहुन्न होला।
बिना रेडियो त सकिन्न बाबु।
ए त्यही त नि। किन उखाल्नु भएको? किन उखाल्नु भएको बुवा? किन उखालेको?
यो तोरी होइन बाबु, यो काठे हो, काठे।
ए
यो तोरीभरि, यो प्यालोभरि यो काठे हो। यो फुट्यो भने त ऐसा विपत्ता हुन्छ।
ए अँ तोरी त यहाँ फुलिसकेर नै पाक्न लागिसकेछ। अँ तोरी त भइसकेको रहेछ नि त, यो नहुने रहेछ नि होइन?
उखाल्दै अब आँखा देख्दिनँ, कान सुन्दिनँ, सबै उखाल्नु पायो हुँदो।
अनि आँखा देख्नुहुन्न फेरि, त्यो त चिन्नु आँखा त। ओहो,
के गर्ने, खतम छ।